सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छ विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
प्रकाश पङ्गेनीज्यूलाई मञ्चमा आइदिन हुन म हार्दिक निमन्त्रणा गर्दछु। यसै गरी सचिव इन्द्र चलाउनेलाई मञ्चमा आइदिन हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी सहसचिव माया छेत्रीलाई मञ्चमा आइदिन हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी कोषाध्यक्ष लोकेन्द्र भण्डारीज्यूलाई मञ्चमा आइदिन हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी सहकोषाध्यक्ष दीपक ढकालज्यूलाई मञ्चमा आइदिन हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी मिडिया प्रभावकारी भरत सुनारज्यूलाई मञ्चमा आइदिन हुन म हार्दिक अनुरोध गर्दछु। दीपक ढकालज्यू सहकोषाध्यक्ष जहाँ भए नि मञ्चमा आइदिन हुन म हार्दिक अनुरोध गर्दछु, दीपक ढकाल। यसै गरी सदस्य रमेश सुनार कृपया मञ्चमा आइदिन हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी रन्जु पङ्गेनी सदस्य रन्जु पङ्गेनी ताली बजाइदिनु होला। एकछिनको लागि ताली बजाउँदा केही हाम्रो हातहरू खिँदैन, हेर्नुहोस् है। अलिकति भर्खरै खाना खानु भएको होला, त्यो खिन्छ अलिकति, पाचन प्रणालीमा अलिकति त्यस्तो समस्या आउँदैन। ताली बजायो भने जुन हाम्रो नवगठित टिमहरू छ त्यो टिमलाई अलिकति हौसला पनि मिल्छ, ओहो हामीलाई त यत्रो स्वागत गरेछन्, आगामी दिनहरूमा हामीहरूले केही काम गर्नुपर्छ भनेर उहाँहरूलाई उत्सुकता जाग्न सक्छ। त्यसैले कृपया ताली बजाइदिनु होला, ताली बजाउन कुनै पनि कन्जुसाइ नगर्नुहोला। त्यसै गरी सदस्य रमेश श्रेष्ठ, कृपया रमेश श्रेष्ठ जहाँ हुनुहुन्छ मञ्चमा आइदिन हार्दिक अनुरोध गर्दछु, धन्यवाद। त्यसै गरी नन्दकुमार विक सदस्य, धन्यवाद। गोपाल विष्ट, धन्यवाद। भोजराज विक, कमल भण्डारी, थानेश्वर शेरबहादुर परियार, धन्यवाद। शेरबहादुर विश्वकर्मा, जय विक, सरी विजय विक, कृष्णमा आफैले नाम लेख्नुहोला र तपाईँहरूको पोस्ट के हो त्यो तपाईँहरूले आफैले लेख्नुहोला। र मेजर पोस्टका 5 जना साथीहरूको नाम लेखिसकेका छौँ। र उपस्थित सम्पूर्ण प्रवास नेपाली सम्पर्क विभागमा जोडिनुभएका नवगठित पदाधिकारीज्यूहरू, आजको यो महत्त्वपूर्ण दिनमा तपाईँहरूले एउटा यस्तो कार्यभार सम्हाल्नु भएको छ जो कि तपाईँहरूको जिम्मा एउटा घर परिवार त छँदै थियो, अहिले सिङ्गो तेलङ्गानाको जिम्मा पनि तपाईँहरूको काँधमा थपिएको तपाईँहरूलाई अवगत गराउन चाहेँ। र तपाईँहरूले आगामी दिनहरूमा, आउने दिनहरूमा प्रवास नेपाली सम्पर्क विभागका साथीहरूले जुनसुकै ठाउँमा पनि यदि नेपाली आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूलाई कुनै समस्या आइपर्यो भने आफूबाट गर्न सकिने सक्दो सहयोग र आफूबाट गरिने एउटा सहयोग लिएर तपाईँहरू अगाडि बढ्नुहुनेछ। र आर्थिक मात्रै सहयोग गर्नुपर्नेछ भन्ने कुराहरू पनि छैन। कुनै ठाउँमा तपाईँहरूले एक वचन बोलिदिएको नाममा, एक वचन बोलिदिएको कुराहरूमा पनि ठुलो सहयोग पुग्नेछ भने हजुरहरूले हजुरहरूले खट्नुहुनेछ भन्ने मैले आशा गरेको छु। अब यसै
प्रतिज्ञा लिँदाखेरि चाहिँ एक हातले चाहिँ यसलाई समात्नुहोस्, एक हातले यसलाई यसो गरी समात्नुहोस्, अर्को हात आफ्नो छातीमा राख्नुहोस्। आफ्नो छातीमा हात राखेर यो प्रतिज्ञा लिनुपर्छ। हामी नेपाल आमाका नेपालप्रति चिन्तित भएर यो प्रवासको ठाउँमा पनि सायद हाम्रो आफ्नो बालबच्चा आफ्नो घर परिवारको लागि कमाउन निस्केको मान्छे यो ठाउँबाट पनि सायद अलिता पनि भएर हामी नेपाली आमालाई सहयोग गर्छौँ, नेपाललाई बनाउने क्रममा लाग्छौँ भनेर चाहिँ आज यहाँसम्म आइदिनु भएको छ। यहाँहरूलाई सम्पूर्ण सबैभन्दा पहिला बधाई। र ल अब हामी मुलुक र जनता तथा राष्ट्रिय स्वतन्त्र पार्टीको विधानप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु। ईश्वरको नाममा ईमानका साथ शपथ लिन्छु कि पार्टीप्रति पूर्ण वफादार रही प्रवास नेपाली सम्पर्क विभाग भारत तेलङ्गाना शाखा समितिको पदको कामकाज प्रचलित कानुन र पार्टीको विधान अधीनमा रही मुलुक र जनताको भलो चिताई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावनालाई नलिई पदीय गोपनीयताको साथ गर्नेछु। तल नाम है ल।
हजुरहरूले यो जो कामको लागि मलाई जिम्मेवारीको लागि यो साथ दिनुभएकोमा म धेरै धेरै हजुरहरूको शुक्रिया गुजारिस गर्दछु। अब यति नै भन्न चाहेँ।
ठिक छ, धन्यवाद। मैले पहिले नै भनिसकेँ, सिक्ने
विषयमा रुँदै देश परदेश लाग्न नपरोस् भन्ने आशाले हामीले घन्टीमाथि धेरै आशा गरेका छौँ है। हाम्रो यो आशालाई पक्कै पनि रवि दाईले हामीलाई निराश हुन दिनुहुन्न। म यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। हस्त, जय घन्टी, जय तेलङ्गाना।
र आज यो मन्दिरमा हामी तेलङ्गाना शाखा समिति गठनको उपलक्ष्यमा सम्पूर्ण हाम्रा दिदीबहिनी तथा दाजुभाइ तथा भाइ बहिनीहरूमा म सर्वप्रथम बागलुङ गुल्मी पञ्चबाजाको तर्फबाट र म मेरो व्यक्तिगत तर्फबाट जुझारु अभिवादन टक्राउँछु, स्वीकार्नुहोला। विषय आज अति खुसीको, हामी प्रवासमा भए तापनि हाम्रो भाषा, हाम्रो संस्कृति, हाम्रो चल उपचल सब हामीलाई चाहिँ सङ्गठन भनेको के हो, सङ्गठनले के के काम गर्नुपर्ने रहेछ, सङ्गठन नभई हामीलाई हुँदो रहेछ, जहाँ गए पनि हामीलाई सङ्गठन चाहिन्छ भन्ने हाम्रा करिब हाम्रा पूर्ववक्ता साथीले नै हजुरहरूलाई बताएर गइसक्नुभयो र मैले भन्नुपर्ने त खासै केही नहोला। र प्रथम हामीलाई सबै नेताहरूका सबै हाम्रा चाहिँ पब्लिक जनसमुदायका सबैदेखि हामीले सबै कुरा भोग्दै भोग्दै आइयो। अहिले काङ्ग्रेस, एमाले, राप्रपा कुनै पनि पार्टीमा हामीले काम गऱ्यौँ। काम गर्दै गर्दै दौरानमा आउँदा अब अहिले नयाँ पार्टी रवि लामिछाने जो गृहमन्त्रीको उपलक्ष्यमा हामी भेला भयौँ र आज नयाँ निर्वाचन पनि भयो र अब यो निर्वाचन मात्रै भएर कार्यविभाजन के गर्ने त भन्ने विषयमा हाम्रा उपभोक्ता अध्यक्ष श्री रेशम विकज्यूले हामीलाई केही दिनपछि हामीलाई बैठक राखेर उहाँले पाठ सिकाउनुहुनेछ भन्दै आजको कार्यविभाजनमा अति जाँगर र जोससित काम गर्नेछु भन्दै म यो सदस्य पदबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
विपनीमा सम्झेर नरुनु हरै मुनि।